नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भाडा नबढाए देशभरका गाडी ठप्प पार्ने यातायात व्यवसायीको चेतावनी। सन्तुलित र रूपान्तरण गरेर जानुपर्ने सरकारले बजेट निम्न माध्यमले ल्याउने तयारी। प्रधान न्यायाधीश नियुक्तमा अझै केही समय लाग्न सक्ने। रासपा कर्णाली प्रदेश सहमहामन्त्री सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। सन्तुलित र रूपान्तरित बजेट ल्याउने तयारी सरकारको। नवनिर्वाचित सभामुख अर्यालको शपथ आइतबार हुने। 17 करोड बढीको क्रिप्टो कारोबारमा समातिए चिनिया नागरिक। गेटा अस्पताल र पाठ्यक्रम पुस्तिकालाई शिक्षा मन्त्रालयले दियो चासोको साथ। एसएससी प्रश्नको उत्तर आउट गरेर चिड चोरी गर्ने 3 जना समातिए। युद्धका कारण 38 जना नेपालीको शव ल्याउन समस्या देखिएको गुनासो। ललाई फकाई किशोरी बेपत्ता पारेको आरोपमा एक युवक पक्राउ। प्रधानमन्त्री शाहको प्रेस विज्ञप्तिमा दाहाल नियुक्त। संविधान र न्यायपालिकामाथि प्रत्याशित प्रभाव पार्न सक्ने सम्भावना कस्ता छन् त? संवैधानिक सरकारवालाहरूसँग पनि कुरा गर्ने तयारी। वैदेशिक रोजगारीमा ठगी गर्नेहरूको नाम सार्वजनिक गरियो। गण्डकी सांसदहरूसँग प्रधानमन्त्रीले भने काम गर्ने सक्ने मात्र अगाडि सारौँ, होइन भने जथाभावी प्रस्तावहरू नल्याउँ, वान बाई वान काम गरौँला भन्ने उहाँहरूको सन्देश। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। भुटानी शरणार्थीमा आर्जु राणा देउबा पक्राउ पर्ने तयारी। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकिरहेको छैन। झा पक्राउ परे लगतै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुनचेकको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको छ। सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जुलाई पक्राउ गर्न जोगिएको थियो। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरेको स्रोतले जानकारी दिएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगतै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रदीप थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचन झा पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतले विश्वास गरेको छ। तत्कालीन सरकार परिवर्तनसँगै राहत आएको थियो। पहिले नाम, थर र ठेगाना नखुलेका र खुल्न बाँकी रहेका सबैको अनुसन्धान हुनेछ। अनुसन्धान गर्ने गरी अभियोग लगाइएको उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतारमा अदालत बुझाएर आर्जुलाई जोगाएको बुझिएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचन झाले 2 करोडको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। तर नाम र नाम, काठमाडौँ बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग पाउन नसकेको पनि बताइएको छ। त्यति बेला उनी फरार भएका थिए। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित थापासी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन् र दाङ घर भएका 51 वर्षीय रामशरण बेचन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि उनी फरार भएका हुन्। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्ये एक सानु भण्डारीले भने आफ्नो नाममा रहेको हिमालयन बैंकको 2 करोडको चेक झालाई दिएको रामशरणले पनि बयानमा खुलाएका छन्। केसीको अनुसन्धान 2078 मङ्सिर 8मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेज अगाडि झाले चेक बुझेका थिए। निर्णय गराउन मन्त्री परिषदबाटै गराउने भन्दै बेचनले चेक लिएका थिए। 2078 मङ्सिर 13 गते बसेको मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम मागेको भनेर सानु भण्डारीले भनेपछि हिमालयन बैंकमा रहेको खातामा बेचन झाको नाममा 2 करोड चेक काटेर दिएको हुँ केसीले बयानमा भनेका छन्। अब भने आर्जु राणाको पालो आएको छ। आर्जु राणालाई यदि कारवाही गर्न सकिन भने कोही पनि कारवाही फस्न नसक्ने भन्दै आर्जु राणा देवालाई अब पुलिसले इन्टरपोल गरेर हुन्छ, जे गरेर हुन्छ, नेपाल झिकाएर उनलाई अनुसन्धान अगाडि बढाउने काम अब सरकारले गर्ने बताएको छ। गृहमन्त्री सुदन गुरुङले पनि यसलाई अब सन्तुलित रूपमा अगाडि लैजाने र कसैलाई पनि नछाड्ने, यो भ्रष्टाचारी भनेको भसम्मत राख्ने नगरी काम गर्नेहरूलाई अब गर्नुपर्ने बताएका छन्। वैदेशिक रोजगारीमा ठगी गर्नेहरूको नाम सार्वजनिक गरिएको छ। दिन प्रतिदिन ठगी भइरहेको छ। सोझा सिधा नेपालीहरूलाई आकर्षक तलब र सुविधा भन्दै ठगी गर्नेहरूको पोल खुलिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गर्नेहरूको नाम तथा विवरण सार्वजनिक गरेको छ। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको निर्देशन अनुसार विभागले व्यक्तिगत रूपमा ठगी गर्नेहरूको विवरण सार्वजनिक गरेको छ। विभागले सार्वजनिक गरेको सूची अनुसार 2082 फागुन 17 गतेदेखि 2082 चैत 17 गतेसम्म एक महिनाको अवधिमा ठगी गर्ने 346 जना बढीको नाम सार्वजनिक गरेको छ। विभागको अनुसन्धान तथा मुद्दा शाखामा व्यक्तिगत रूपमा ठगी गरेका तथा वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा जाहेरी परेका प्रतिवादीहरूको सूची सार्वजनिक गरिएको हो। विभागले अबदेखि हरेक तीन तीन दिनमा दर्ता भएका मुद्दाको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्ने जनाएको छ, जसमा प्रतिवादीहरूको नाम, ठेगाना र बिगो रकम उल्लेख गर्नेछ। सोही आधारमा पहिलो पटक एक महिना भरमा परेको ठगीका उजुरीहरूमा समावेश गरिएको प्रतिवादीहरूको विवरण सार्वजनिक भएको हो। सभामुख अर्यालको शपथ आइतबार हुने भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपीले पद तथा गोपनीयताको शपथ आइतबार चैत 22 गते लिने भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासबाट प्राप्त जानकारी अनुसार सभामुख अर्यालको शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय गरिएको छ। सभामुख अर्यालको शपथ ग्रहण कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा हुनेछ। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाउनेछन्। यसअघि शुक्रबार भएको सभामुख पदको मनोनयन दर्ताका क्रममा अर्यालको एकल उम्मेदवारी परेको थियो। सोही कारण उनी निर्विरोध निर्वाचित भएका छन्। कर्णाली प्रदेश सहमा मन्त्री सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। सामुदायिक वन उपभोक्ता समितिको रकम हिनाबिना गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कर्णाली प्रदेश सहमा मन्त्री हरिप्रसाद अधिकारी सहित 5 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गराएको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अख्तियारले पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ता समिति 12 लाख भन्दा बढी रकम हिनाबिना भएको अभियोगमा लागेका व्यक्तिहरूलाई दर्ता गरिएको छ, जसमा उक्त वन उपभोक्ता समितिका अध्यक्ष अमरबहादुर दानी, कोषाध्यक्ष सावित्री अधिकारी, सचिव तेज बहादुर बयान र सदस्य हरिप्रसाद अधिकारी पनि आपसी मिलोमतोमा रकम दुरुपयोग गरेको उल्लेख गरिएको छ। उनीहरूले समितिको निर्णय र बिल भरपाई बिना नै रकम खर्च गरेको, सडक निर्माण कार्य योजना बिना र नक्कली कागजात मिलाई भुक्तानी भएको, लेखापढी नै नगरी लेखा परीक्षण शुल्क भुक्तानी गरेको देखाएको छ। अख्तियारले भनेको छ। साथै 8 बिक्रीको रकम समितिको खातामा जम्मा नगरेको, नर्सरी व्यवस्थापन वन समुदायका लागि अधिवक्ता शुल्क र साक्षी खर्चका नाममा प्रमाण बिना ठूला रकम हिनाबिना गरेको देखिएको छ। साथै समितिका अध्यक्ष व्यक्तिगत प्रयोजनका लागि बसाई सर्दा र व्यक्तिगत जरिवाना तिर्न समितिको पैसा प्रयोग गरेको अख्तियारले उल्लेख गरेको छ। 5 जनामै मिले मतोमा 12,18,512 रुपियाँ बराबरको हिनामिना गरेको ठहर गर्दै उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको अख्तियार प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिएका छन्। विभिन्न शीर्षकमा उनीहरूले खर्चको कुनै कागजात प्रमाण मिसिल र सिफिल केही गर्न नसकेको, खालि उनीहरूले घप पारेको मात्र आएको छ। त्यसमा रासपाका सहमहामन्त्री समेत परेका छन्। अब कस्तो खालको कारवाही होला त्यो आगामी दिनले नै तय गर्नेछ। प्रधानमन्त्रीले भने सक्ने काम मात्रै तत्काल गरौँ, नत्र जबरजस्ती नगरौँ। प्रधानमन्त्री बालेन्द्र शाहसँग गण्डकीका सांसदहरूले आफ्नो क्षेत्रको समस्या समाधानको पहल गर्न माग गरेका छन्। प्रधानमन्त्री शाहले प्रदेशगत रूपमा प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गरिरहेका छन्, जस अन्तर्गत शुक्रबार प्रधानमन्त्री बालेनले गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गरेका हुन्। आफ्नो क्षेत्रको समस्या प्रधानमन्त्रीसँग राखेका छौँ। नवलपुर 2बाट निर्वाचित सांसद मनिष खनालले बताएका छन्। उनले बुटवल नानगढ सडक खण्ड, दाउन्ने सडक खण्ड, त्रिवेणी दुम्बीबास सडक र तटस्थ हुलाकी राजमार्ग, मानव वन्य जन्तु द्वन्द्व, पर्यटनको विकास लगायतको काम गर्नुपर्ने प्रधानमन्त्रीसँग आफूले राखेको बताएका छन्। समाधानको सहजीकरण गर्न सरसफाई पनि गर्नुपर्ने। त्यो सरसफाई भनेको के हो भने बञ्चरे डाँडाको फोहोर व्यवस्थापन गर्नुपर्ने, त्यहाँका मानिसहरू क्यान्सरको प्रभावबाट बाँचिरहेका छन् भन्ने कुरा आफूले प्रधानमन्त्रीसँग राखेको पनि जानकारी दिएका छन्। म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले असार मसान्तसम्म गर्नुपर्ने काम अडकेकाले ती काममा सहजीकरण गर्ने आग्रह समेत गरेका छन्। असार मसान्तसम्म हुने काम गर्नु पर्यो, अड्केको ठाउँमा फुकाउनु पर्यो उनको भनाइ छ। सांसदहरूले तत्काल र दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने समस्या पनि राखेका छन्। प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराएका छन्। क्षेत्रको समस्या उठाएको हो। भौतिक पूर्वाधार, सिद्धार्थ राजमार्ग, कृषि उत्पादनको आधारमा अनुदान, कृषि एम्बुलेन्स, अस्पताल, चिकित्सकहरूको दरबन्दी, औषधि उपकरण, प्रविधि मन्त्री, शिक्षा नमुना स्कुलको अवधारणा, खानेपानी, सिँचाइ समस्या राखेका छौँ, स्याङ्जाबाट निर्वाचित झाले बताएका हुन्। प्रधानमन्त्री बालेनले सबै सांसदहरूको कुरा सुनेर सचिवालयको रिपोर्ट समेत गरेका छन्। हाम्रो कुरा प्रधानमन्त्रीज्यूले सुन्नु भएको छ। गर्न सक्ने काम तत्काल गर्ने र गर्न नसक्नेलाई अहिले नसकिने भन्नुभएको छ। नवलपुर 1बाट निर्वाचित सांसद राजन गौतमले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। नेता छान्न काङ्ग्रेसले बनायो निर्वाचन समिति। नेपाली काङ्ग्रेसले संसदीय दल नेता चयन गर्नका लागि निर्वाचन समिति गठन गरेको छ। सभापति गगन थापाले बनाएको निर्वाचन समितिमा सहमहामन्त्री प्रकाश रसाइली, मुना भूषाल र राजु कटुवाल रहेका छन्। संसदीय दलको नेता चयनको प्रक्रिया सुरु भएकाले 24 चैतमा चुनाव गर्ने काङ्ग्रेस महामन्त्री दीपक पौडेलले जानकारी दिएका छन्। संसदीय दलको नेतामा आकांक्षा देखाएका नेताहरू बीच सर्वसम्मत रूपमा नेता चयन गर्न छलफल भइरहेको छ। संसदीय दलको नेताका लागि अनुभव भएका समानुपातिक तर्फबाट निर्वाचित सांसदहरू अर्जुन नरसिंह केसी र भीमराज आमदेवा आकांक्षा रहेका छन्। त्यस्तै रसुवाबाट चुनाव जितेका मोहन आचार्य, इलामबाट चुनाव जितेका निश्चल राई, बाजुराबाट चुनाव जितेका जनकराज गिरी, डोटीबाट जितेका भक्तपुर खड्का र पाँचथरबाट जितेका नगेन्द्र कुमार केरुङ, दैलेख 1बाट निर्वाचित सांसद बासना थापा दलको नेता बन्न आकांक्षा देखाएका हुन्। भरका गाडी ठप्प पार्ने यातायात व्यवसायीको चेतावनी। सरकारले पेट्रोलियम पदार्थको मूल्यमा लगातार वृद्धि गरे पनि सार्वजनिक यातायातको भाडा समायोजन नगरेको भन्दै यातायात व्यवसायीले सेवा नै बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भाडा बढाउन आग्रह गर्दै भाडा नबढाई यातायात सेवा ठप्प पार्ने चेतावनी दिएको हो। आयल निगमले छोटो अन्तरालमै 3 पटकसम्म डिजेल र पेट्रोलको मूल्य बढाएर पनि।